यो सबै कसरी गर्ने भन्ने कुरा एउटा मोडलको रूपमा हामी देखाउन खोजिरहेका छौँ, जसको अनाउन्समेन्ट अहिले भएको छ। त्यसको सम्पूर्ण कुन ढङ्गले काम गर्छौँ, कसरी काम गर्छौँ, कहाँ कहाँ, जस्तो अहिले तपाईँले दिनुभएको स्वास्थ्य बिमा प्रभावकारी छ त, आम नागरिकको पहुँचमा छ त, त्यसभित्रका कैयौँ समस्याहरू छन् नि, हो त्यसलाई एउटा कुन ढङ्गले गर्न सकिन्छ, कसरी त्यसलाई प्रभावकारी बनाउन सकिन्छ। स्याम्पलिङ गर्दाखेरि एउटा एरिया छुट्याउनु पर्ने हुन्छ, त्यो एरियाका लागि मैले आफ्नो निर्वाचन क्षेत्रबाट सुरुवात गर्नु खोज्छु। कति कुरा समन्वय भएको छ, कति कुरा अब समन्वय गर्ने यस्तो हो है भन्न सजिलो, एउटा जनप्रतिनिधिलाई कहिलेकाहीँ के सोच्नु भएको छ, कसरी गर्ने भन्ने कुरा भन्नुभन्दा यसरी देखाउन सजिलो हुन्छ। त्यस कारणले स्थानीय निकायसँग सरकार राख्ने कुराहरूमा एकदमै अब सहकार्य गरेर यसलाई अझ प्रभावकारी बनाउन म घर घरमा जान्छु। मैले पहिला पनि भनेको थिएँ, सुरुवात हुन्छ।
तपाईँको यति राम्रो कार्यक्रम। रवि दाइ, यो सिएको कुरा छ नि,
आँटेपछि मान्छेले जहाँ पनि के अरे के भनिन्छ भने राम्रो उद्देश्य लिएर सुरु गरेपछि त्यसले निरन्तरता पाइहाल्छ।
त्यो निशुल्क बस भन्नुभएको छ।
स्रोतहरूलाई परिचालित गरेर, मानिसहरूलाई सहभागी गराएर, सङ्घ संस्थाहरूलाई सहभागी गराएर, डोनर एजेन्सीहरूलाई सहभागी गराएर, शुभचिन्तकहरूसँग साथ लिएर त्यसलाई पारदर्शी गराएर गर्ने हो। जस्तो कुनै पनि चिज मान्छेले आफूले खल्तीबाट गर्ने चिजहरू होइनन्, त्यो व्यवस्थापन गर्ने कुरा हो। यो व्यवस्थापकीय कुराहरू छन् यसभित्र, त्यो व्यवस्थापन गर्ने विभिन्न चरणहरू छन्, त्यसलाई हामी फेरि सार्वजनिक पनि गर्छौँ, कहाँबाट कसरी के गरेर त्यसलाई सञ्चालन गर्नका लागि कैयौँ कार्यक्रमहरू आगामी दिनमा आउँदैछन्। अब अहिले सबै कुरा बताउन फेरि सम्भव नभएको कारणले गर्दाखेरि म त्यस्ता विभिन्न कार्यक्रमहरू गर्दैछु जसले चाहिँ नि सहभागितामूलक विकासमा जोड दिनेछ। त्यस्ता कुनै मेलाहरू, भेलाहरू, यस्ता धेरै अवधारणाहरू छन् जसले यो मात्र होइन अन्य धेरै आफूले गर्न खोजेका कामहरूलाई सघाउने किसिमको काम गर्दैछौँ। चितवन क्लब एउटा त्यसमध्येको एउटा चिज हो।
रवि दाइ, जस्तो यो सिएको कुरा छ नि।
हामीले पहिला बाचापत्रमै यसलाई एउटा नामाकरण दिएको थियौँ, त्यस कारणले त्यसको निरन्तरता दिन खोजेको। यसलाई अरू पछि अरू स्थानीय निकाय कसैले गरेर यसलाई सुविधा दिनु पऱ्यो। यसलाई रेड, येलो, पिङ्क, इन्द्रेणी रङ जे भन्दै नि फरक पर्दैन। खास एउटा अवधारणा सार्वजनिक गर्दा अब हामीले गर्दा त हाम्रो ढङ्गको हुने भयो नि त, अरू कसैले यसलाई एक्सपेन्सन गर्छु भनेर कसैले आयो भने अहिले भर्खरै यो प्रोजेक्ट, यो तरिका भर्खरै ल है तपाईँहरूले सञ्चालन गर्नु होला भनेर फेरि स्रोत साधन जुटाउनुमा आफू लाग्न पनि तयार छु। यो अब मैले अघि भने स्याम्पलिङ, मोडलिङ, अवधारणा राम्रो होइन र महिला दिदीबहिनीहरूको लागि सुरक्षित एउटा बस भएको सम्झिनुहोस् त।